उद्देश्य राम्रो अनि आयोजना अगाडि बढाउने जुन जमर्को गरेको छ यो पनि ठिक छ। तर यहाँ अब अप्ठ्यारो परेको कुरा चाहिँ आज विस्तृत रूपमा जानकारी गराउनु भयो। बाहिर हामीले सुनेको मात्रै भन्दा पनि आज विषयवस्तुमा यहाँ छलफल गर्दाखेरि धेरै कुरा जानकारी पनि भएको छ। यो हिसाबले चाहिँ अब पहिलो कुरा चाहिँ आज मन्त्रीजी हुनुहुन्न, उहाँ चाहिँ अब विदेश भ्रमणमै हुनुहुन्छ, त्यो चाहिँ अब हामीले भन्ने भएन, अघिको विषय उठेकै छ। त्यसमा पहिलो कुरा यो मन्त्रालयले के गर्ने भन्नेतिर चाहिँ स्पष्ट हुनु पर्यो कि जस्तो लाग्यो होइन। अब यहाँको कुरा सुन्दाखेरि चाहिँ यो आयोजना राम्रो हुँदा हुँदै पनि अब बन्न सक्दैन भन्ने निष्कर्षमा पुगेको जस्तो पनि यहाँ मन्त्रालयको चाहिँ हामीलाई सार संक्षेपमा जानकारी गराउनु भयो होइन। अब यस पछाडि यहाँको घटना परिघटनाको कुराहरूलाई हेर्दाखेरि यो दुई पक्ष पो राख्नु पर्थ्यो कि भन्ने जस्तो पनि लागेको छ मलाई चाहिँ। यो निर्माण व्यवसायीलाई पनि यीसँगै राखेको भएदेखि चाहिँ के कहाँनिर चाहिँ ग्याप छ भन्ने कुरा पत्ता लगाउन सकिन्थ्यो होला। अब यहाँ चाहिँ हामीले 600 पटक पत्र पठायौँ भनेर भनियो, 600 पटक पत्र पाउने पनि यहाँ भइदियो भने चाहिँ राम्रो हुन्थ्यो कि भन्ने लाग्छ। र मैले चाहिँ त्यसो भए चाहिँ हामीले समस्या कहाँ छ भन्ने कुरा पत्ता लगाउन सजिलो हुन्थ्यो होला। यो अलिकति ग्याप भयो कि भन्ने लाग्छ। अर्को हाम्रो यो निर्माण व्यवसाय अर्थात् चाहिँ यो सार्वजनिक खरिद ऐन अहिलेको जुन छ यसले चाहिँ यस्तै समस्याहरू सिर्जना गरिरहन्छ। यो संशोधन नहुने हो भने चाहिँ यस्ता हामी राष्ट्रिय गौरवको आयोजनाहरू भनेर तयारी गरिन्छ, तर कहिले पनि सम्पन्न नहुने र गुणस्तरीय पनि नहुने, समयमा पनि नहुने चाहिँ स्थिति बसिरहेको छ। त्यसैले हामी मन्त्री भएको बेलामा चाहिँ म आफैले पहल गरेर हाम्रो शक्ति बस्नेतज्यू त मन्त्रीज्यू यहीँ हुनुहुन्छ, भौतिक मन्त्रालय, खानेपानी मन्त्रालय गरेर हामी चाहिँ कम्तीमा पनि यो पूर्वाधार निर्माणसँग रिलेटेड मन्त्रालयहरूले चाहिँ एउटा यो सार्वजनिक खरिद ऐनलाई संशोधन गरेर छिटो गर्ने कुरा अनि त्यस पछाडि छिटो नगर्दाखेरि के के कुरालाई सम्बोधन गर्ने कुरा, यसलाई चाहिँ टाइमदेखि लिएर क्वालिटीको कुरा चाहिँ सहितको एउटा संशोधन हुनुपर्छ भनेर हामीले पहल पनि गरेका थियौँ। प्रधानमन्त्रीज्यूसँग पनि हामीले मोटामोटी चाहिँ कन्भिन्स गराइसकेको अवस्था थियो र अहिले पनि आवश्यकता चाहिँ त्यहाँ छ। मुख्य जरो चाहिँ हामीले नगरिकन एउटा आयोजनाको विषयलाई हेर्दा यो एउटा समस्या भनेर भनिने भयो, तर समग्र आयोजनाहरूलाई हेर्दाखेरि चाहिँ त्यो चेन्ज गर्नु जरुरी छ। अनि एउटा चाहिँ त्यो सबैको लागि चाहिँ ध्यान आकर्षणको विषय भयो। अब यसमा हामीले त्यो संशोधन नगर्ने हो भने जसले सबैभन्दा बिलोमा पेस गर्यो उसैले ठेक्का पाउने जुन हाम्रो परम्परा छ यसलाई तोडिएन भने चाहिँ काम जसले पाए पनि गर्न सक्दैन। उसँग इक्विपमेन्ट छ कि छैन, त्यो क्वालिटी छ कि छैन, त्यो सबै कुरा नहेर्ने, खालि जसले थोरै बजेटमा पेस गर्यो त्यसैलाई दिने भन्ने यसले चाहिँ हामी गुणस्तर पनि प्राप्त गर्न सक्दैनौँ र समयमा काम हुन पनि सक्दैन। एउटा ट्रेन्ड के रहेछ भन्दाखेरि छोटो समय भौतिक राज्य मन्त्री पनि भए, पछाडि सहरी विकास मन्त्रालय भएर अलि निर्माण व्यवसायहरूको कथा नजिकबाट सुन्दाखेरि एउटा ठेक्का हाल्न पर्यो भनेर भन्यो भने कुन कम्पनीको चाहिँ इक्विपमेन्टहरू छ त्यो छोटो समयको लागि उसको नाममा नामसारी गरेर पास गर्ने अनि त्यो ठेक्का लगाइसकेपछि फेरि उसैलाई हस्तान्तरण गर्ने गरेको पनि ट्रेन्ड चल्दो रहेछ। भनेपछि त्यसले कसरी रिजल्ट दिन सक्छ त? एउटा त्यो खालको पनि मैले चाहिँ खालि यो छलफलको लागि भनेर चाहिँ यहाँ प्रस्तुत गरेको। त्यसैले केही कुराहरू चाहिँ यसलाई संशोधन गर्नेमा सार्वजनिक खरिद ऐन संशोधनमा हाम्रो भौतिक पूर्वाधार समितिले एक दिनको विज्ञहरू सबै मन्त्रालयसँगैको छलफल गर्नु पनि उपयुक्त हुन्छ होला भन्ने लाग्छ। र पार्लियामेन्टमा पनि धेरै मान्यज्यूहरूले बजेटको विषयमा छलफल गरिरहँदाखेरि सार्वजनिक खरिद ऐनलाई चाहिँ संशोधन गर्नुपर्ने कुराहरू पनि उठाउनु भएको छ। यसलाई समितिकै म चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु एउटा विषय। र अर्को चाहिँ अब यसमा पैसा हाम्रो ठेक्का तोड्ने र राख्नेको विषयलाई हेर्ने हो भने मैले अब 15-1 ठुलो हुन्छ कि 16-1 ठुलो हुन्छ भन्नुभएको छ हाम्रो पूर्व मन्त्रीज्यूले। अब यसमा कस्तो चाहिँ छ भने 70 सालमा मध्य पहाडी लोकमार्ग तेह्रथुम पाँचथरबाट तेह्रथुम हुँदै बैतडीको झुलाघाटसम्म जान्छ। 70 सालमा ठेक्का लागेको अहिलेसम्म हामीले के भन्यौँ भने रिस उठ्यो कहिल्यै बनाउँदैन, ठेक्का तोडिदिउँ भन्यो भने भौतिक मन्त्रालयले पनि ठेक्का तोडिदिने भन्यो। अब ठेक्का तोड्ने भनेपछि तोडियो भन्यो। अब ठेक्का तोडेपछि के हुने रहेछ भने ऊ चाहिँ जो निर्माण व्यवसायी चाहिँ अदालत जाने रहेछ। अनि उहाँहरूले के भन्ने भने ठेक्का तोड्ने बित्तिकै मेरो ठेक्का तोड्यो त तोड्यो भने तोड, म भोलि यस्तो खालको स्टे अर्डर लिएर आउँछु भनेर भन्छ। जहाँ यहाँ म सहरी विकास मन्त्रालयमा पनि मैले त्यही सुने। अनि यस्तो खालको स्टे अर्डर लिएर आउँछु भन्छ, फेरि भोलि निवेदन दिएको हुन्छ, पर्सि त्यसको अलि भोलिपल्ट त फेरि उसले भनेको अगाडि घोषणा गरेको जस्तै स्टे अर्डर लिएर आउँछ। अनि त्यो स्टे अर्डर लिएर आइसकेपछि त्यो क्यान्सलै कहिले हुने ठाउँमै पुग्दैन। र मैले मेरै जिल्लाको उदाहरण दिँदाखेरि चाहिँ 70 सालमा ठेक्का लागेको नभएपछि हामीले ठेक्का तोड्यौँ, भौतिक मन्त्रालयले तोड्यो, मुद्दा लगायो, मुद्दा लगाइसकेपछि स्टे अर्डर आयो। अब के गर्ने भनिसकेपछि फेरि निर्णय त भएर आयो, अनि महान्यायाधिवक्ताको कार्यालयबाट पनि यसलाई चाहिँ राय दिनुपर्छ भन्यो, बल्ल बल्ल राय आएको छ भनेपछि 2 वर्ष त फेरि त्यही ठेक्का तोडिसकेपछि नै हाम्रो समय चाहिँ बितेर गइसक्यो। अब नयाँ ठेक्का लाउने त कहिले हो भन्ने कुरा छ। त्यसैले यो विषयमा चाहिँ मन्त्रालयले यो ठेक्का तोडेर तपाईँहरूले हामीलाई यहाँ समय पनि सिलिङ पनि दिनुभएको छ, यसरी गर्न सकिन्छ भन्ने, त्यसको साइडबाट हाम्रो वेटेज बढी छ कि यहीसँग नै हामीले चाहिँ कानुनी रूपमा उहाँहरूलाई दबाब सिर्जना गरेर परिबन्ध जुन छ त्यसलाई चाहिँ ट्र्याकमा ल्याएर गर्न सकिन्छ भन्ने विषयमा चाहिँ तपाईँहरूले छुट्याउनु पर्यो पहिलो कुरा चाहिँ भन्ने म मन्त्रालयसँग नै यसको विषयमा चाहिँ अलि बढी ध्यान आकर्षण गराउन चाहन्छु। हामीले ठेक्का तोडिसके पछाडि अहिले हामीले 1% काम भएको छ भनेर भनियो, तर हामीले मोबिलाइजेसन कस्टलाई हेर्ने हो भने त 1 अर्ब 20 करोड त दिइसक्यौँ, अब त्यो 40 करोड पनि हामीले दिइसक्यौँ, काम 1% भएको छ। अब यसलाई हामी भुक्ता फेरि रकम फिर्ता कसरी लिन्छौँ त? यसको निम्ति पनि फेरि कानुनी लडाइँ लड्ने भयो। अनि कानुनी लडाइँ लड्दा लड्दै हाम्रो 85 सालमा सक्ने भनेको परियोजना चाहिँ अनि 95 सालमा पनि नबन्ने दिशातिर पनि जान सक्छ कि भन्ने कुरालाई चाहिँ ध्यानमा राखेर यो विषयवस्तुमा चाहिँ अझै अलिकति हामीहरूले पनि भर्खरै प्राप्त गरेका छौँ। सायद अरू साथीहरूले त अध्ययन गर्नुभएको छ होला, मैले त्यति डिटेलमा अध्ययन पनि गरेको छुइनँ र त्यस पछाडि मन्त्रालयले पनि अलि अध्ययन गरेर यो विषयलाई चाहिँ अर्को मिटिङ मन्त्रीज्यू सहितको मिटिङले एउटा निकास दिने गरीको अगाडि बढ्दा चाहिँ उपयुक्त हुन्छ जस्तो लागेको छ। निर्माण व्यवसायी बीचको अन्तर्द्वन्द्वको कुरा पनि यहाँ देखियो। यहाँ दुईटा छ, दुईटाले एकले अर्काको अस्तित्व स्वीकार नगरेको, एक्लै भए गर्छु नभए गर्दिनँ भन्ने खालको कुरा पनि आएको उहाँहरूले प्रस्तुत गर्नुभएको छ। यो भएपछि यो चाहिँ आयोजना र मन्त्रालयले यसको के हो भनेर उहाँहरूले पहिले प्रश्न गर्नु पर्यो। अब अर्को कुरा चाहिँ ब्याङ्कले लगानी गर्ने भन्ने कुरा उठेको छ। अब यो लगानीको विषयमा यो पनि हामीले भन्दा पहिले त मन्त्रालय र विभाग आयोजना कार्यालयले यसलाई टुङ्ग्याउनु पर्यो। अनि यसको आधारमा चाहिँ मन्त्रालयले लिने स्टेप चाहिँ विकल्प 1, 2 हुने भयो। अब त्यसमा चाहिँ हामीले समितिले अब जस्तो हाम्रो शक्ति मान्यज्यूले धेरै मान्यज्यूहरूले एउटा समिति बनाऊँ भन्नु पनि भएको छ। त्यसले चाहिँ यो म्याद थप्ने र नथप्नेकै मात्रै समिति बनाउने हो भने चाहिँ यसलाई नगरौँ, किन भन्दा यसको अथेन्टिक हामी त पर्सन पनि होइनौँ, अर्गनाइजेसन पनि होइनौँ। त्यो हिसाबले त्यसलाई नहेरिकन एउटा चाहिँ हामीले समग्र आयोजनाको अहिले भइरहेको अवस्थालाई तपाईँहरूले विस्तृत रूपमा हामीले जानकारी गराएको कुरामा सत्यता कति छ भन्ने कुरालाई हाम्रो समितिले पनि खोजेर ल्याउनको निम्ति त्यो बनाउँदा ठिक छ। अब तर यो म्याद थप्नेकै विषयमा बन्यो भनेर अहिले न्युज बन्यो भने त हामी त यसको जिम्मेवारी चाहिँ लिन सक्दैनौँ। एउटा कुरा त्यो हामी स्पष्ट हुनु पर्यो होइन। अर्को कुरा चाहिँ यो मन्त्रालयले पनि के गर्ने भन्ने कुराको चाहिँ मन्त्रालयले, अब यहाँ हामी मन्त्रीज्यू हुनुहुन्न भनेर भनेर हामी मन्त्रालय भनिरहेछौँ, त्यसो भएको कारणले चाहिँ मन्त्रालयले यो सबै विषयलाई चाहिँ लिएर आउनु पर्यो, स्पष्ट हुनु पर्यो। र त्यस पछाडि चाहिँ हामी अर्को मिटिङ बसे पछाडि मात्रै चाहिँ हाम्रो अलिकति ओपिनियन बनाउन सकिन्छ होला। अनि हाम्रो यो समिति नजिक पनि भएको कारणले समितिले नै यो राष्ट्रिय गौरवको आयोजना भएको कारणले एकपटक समितिको सबै टिम नै पुगेर यसलाई हेरिसके पछाडि चाहिँ अनि त्यस पछाडि उपसमिति जो बनेको हुन्छ त्यसले चाहिँ टेक्निकल कुराहरूलाई चाहिँ उठान गरेर लिएर गयो भने चाहिँ अलिकति राम्रो हुन्छ कि भन्ने चाहिँ मलाई लाग्छ।
नत्र उपसमितिले ल्याउने, उपसमिति ल्याएको रिपोर्टमै फेरि हामी चाहिँ यो र त्यो भन्नतिर लाग्ने। जस्तो अघि मान्यज्यूले, हाम्रो चाहिँ शक्ति मान्यज्यूले भन्नुभयो कोही चाहिँ ठेक्का तोड्नेतिर छ अरे अनि थप्नेतिर छ अरे भन्ने कुरा पनि बजार हल्ला छ भन्नुभयो। अब यस्तो कुराहरू छन् भने त भरे चाहिँ आउने प्रतिवेदनले कसले कसले कोबाट परिचालित भयो भनेर समितिभित्रै फेरि मत विभाजन पनि हुन सक्ने सम्भावना भएको कारणले गर्दा यो यथार्थलाई चाहिँ आधारित भएर हामीले बरु समितिको सबै फुल समिति नै हामी त्यहाँ पुगेर एकचोटि निरीक्षण गरौँ, टाढा पनि नभएको कारणले, र त्यस पछाडि चाहिँ त्यो उपसमितिले त्यसकै आधारमा यता तयारी गर्ने र मन्त्रालयले आफ्नो ओपिनियन तयारी गरेर मन्त्रीजीको उपस्थितिमा यसलाई चाहिँ अगाडि बढाउने गर्नु उपयुक्त हुन्छ भन्ने चाहिँ लाग्छ। यसलाई टर्मिनल गर्ने कि नगर्ने भन्ने विषयमा हामी 1% पनि प्रतिशत प्रगति छैन भनेर गइरहेछौँ नि होइन। उहाँहरूले भनेकोमा हामीले चाहिँ यसै गर भनेर भन्न सक्ने अवस्था त रहँदैन नि त यो उपसमिति बनाउँदाखेरि पनि। त्यसो भएको भएर पहिले स्पष्ट हुनु पर्यो भन्ने कुरा भयो कि अब भरे चाहिँ हामी म्याद थप्ने र नथप्नेको विषयमै समिति बन्यो भन्ने गयो भने चाहिँ हुँदैन भनेर मैले एउटा समितिसँग ध्यान आकर्षण गराएको विषय एउटा। अर्को कुरा चाहिँ के हो भन्दा 1% पनि प्रगति छैन किन हेर्न जाने भन्ने विषय चाहिँ हाम्रो जवाबदेहिताभित्र पर्दैन। 1% पनि भएन भने न हामीले गएर हेरेर आएर चाहिँ त्यो भएन भनेर हामीले यकिन गर्न सकिन्छ। अनि प्रगति भएको ठाउँमा मात्रै हेर्न जाने हो र? हामी त नभएको ठाउँमा गएर हेरेर चाहिँ रिजल्ट यो छैन भनेर लिएर आउने हो नि त। उहाँहरूको कागज लिएर आउनुभयो, त्यो कागजमा मन्त्रालयले अथेन्टिक लिएर आयो, त्यही भएर हामी पनि त यस समितिको सदस्य भएको नाताले हेरेर 1% भएको छैन भन्ने कुरा हेर्न जानुलाई चाहिँ किन जाने भन्ने कुरा हुन्छ र हामी यहाँको समितिले भने यो विषय चाहिँ भएन भन्छु म होइन। तर जाने चाहिँ एउटा जाँदाखेरि उपयुक्त हुन्छ। 1% भएको छैन भन्दाखेरि त हामीले रिपोर्ट दिने कुरा भयो अरे, रिपोर्ट दिँदाखेरि 1% भएको छैन भन्ने कुरा त आँखाले देखेर आयौँ भन्नु त पाइयो नि त। त्यो कुरालाई चाहिँ हामीले हुँदैन भन्ने कुरा चाहिँ गर्नु हुँदैन भन्छु म एउटा होइन। अब बाँकी उपसमिति बनाउने कुरालाई त भनियो त प्राविधिक कुराहरू के के छन् त मन्त्रालयले मिलाउने मिलाइसक्नु पर्यो र त्यो भित्रको गल्ती कमजोरीहरू के छ त हामीले उपसमिति बनाएर गर्दा हुन्छ। तपाईँले कार्यदल भन्नुहोस्, उपसमिति भन्नुहोस्, एउटा निकास निकाल्नु त हामी सबैले भनिरहेको छौँ, तर निकास निकाल्ने कुरामा चाहिँ हामी पहिले स्पष्ट हुनुपर्छ है भन्ने कुरालाई चाहिँ बढी जोड गरेको। यहाँ अब मन्त्रीज्यू हुनुहुन्न भन्दाखेरि हामीले मन्त्रालय मन्त्री छैन भनेर आज छलफल नगरेको छैन नि त, मन्त्रालय छ भनेर हामीले गरिरहेको छौँ भन्यो भने यो पनि क्वेसनको विषय भएन। तर हामीले निर्णय गर्ने हुँदाखेरि त मन्त्रीसँगको छलफल पनि इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन भन्ने हिसाबले चाहिँ त्यो पाटोलाई पनि हामीले काहीँ न काहीँ स्पेस राखौँ भन्ने मात्रै कुरा गरेको हो कि। अब त्यसो हुँदाखेरि आज हजुरले भन्नुभएको छ, हामी सबैले भनेको छ एउटा अध्ययन गर्ने टिम बनाऊ भन्ने कुरा छ। त्यो बनाउँदाखेरिको आपत्तिको विषय होइन कि, तर त्यो बनाउँदाखेरि पनि हामीले सबैले गएर एउटा हेर्दाखेरि चाहिँ सबै मान्यहरू पुगेर हेरिसकेपछिको एउटा हामीले चाहिँ एउटा आधार तयार गर्न सकिन्छ भन्ने हिसाबले त्यो पनि इम्पोर्टेन्ट छ भनेर भनिएको हो कि। यहाँ चाहिँ फेरि यहाँ समिति बनाउने र नबनाउने नै पक्ष र विपक्षी भयो भन्ने जस्तो खालको अलिकति बहस चाहिँ नहोस् भनेर फेरि मैले चाहिँ स्पष्ट गर्न खोजेको।
यो आयोजनाको अध्ययन गर्नको लागि एउटा उपसमिति गठन गर्ने सबै मान्यज्यूहरूको राय बुझियो। त्यही कारणले आफ्नो आफ्नो दलबाट एक एकजना प्रतिनिधि पठाउँदाखेरि राम्रो हुन्छ। आजको यो बैठकले देशभरिका सम्बन्धित मन्त्रालयका राष्ट्रिय गौरवका योजनाहरूमा चाहिँ योजना प्रमुख नै राख्नुपर्ने भन्ने एउटा निर्णय गर्नु पर्ला। र अर्को कुरो, यो 5 दिन जति बाँकी होला मन्त्रीज्यू आउनको लागि, त्यो बेलासम्ममा समितिले मागेका डकुमेन्टहरू यहाँ समितिमा चाहिँ मगाइकन सम्पूर्ण मान्यज्यूहरूलाई दिने, मन्त्री त्यो पनि अध्ययन हामीहरूले गर्ने र मन्त्रीज्यू आइसकेपछि फेरि यसरी नै अर्को बैठक बस्ने जानकारी गराउँछु। धन्यवाद।
सुरुमा अघि यहाँ पूर्ववक्ता मान्यज्यूहरूले पनि राख्नुभयो, यो छलफलमा मन्त्रालयको राजनीतिक नेतृत्व या मन्त्रीज्यूहरू हुनुपर्थ्यो। यो मन्त्रालयमा दुई दुईजना मन्त्रीज्यूहरू हुनुहुन्छ, एकजनाले पनि समितिलाई समय नदिनु भनेको कुरा चाहिँ राम्रो कुरा भएन। यो त स्वयं मन्त्रालयलाई नै सघाउने गरिकन समितिले सोचेर प्रस्ताव गरिएको कुरा हो। यसरी हेर्दाखेरि यो विषय अलिकति गम्भीरतापूर्वक लिनुपर्छ र मान्य सभापतिज्यू मार्फत मन्त्रालयको राजनीतिक नेतृत्वलाई गम्भीरतापूर्वक यो विषयलाई लिनका लागि ध्यान आकर्षण गराउनुपर्छ भन्ने मेरो पहिलो सुझाव छ। अब दोस्रो चाहिँ अब यो तलका निर्माण कम्पनीहरू गति छाडा या गैर जिम्मेवार छ त देखियो नै, त्योभन्दा गैर जिम्मेवार त हाम्रो मन्त्रालय नै देखियो नि त। यद्यपि बद्री सर यहाँ हुनुहुन्छ, तपाईँका प्रति अविश्वास होइन, संस्थागत हिसाबले जे प्रकारको प्रबन्ध गरिएको छ सो अनुसार नेतृत्व त दिनुपर्ने अनिवार्य दायित्व हो नि। 8-8 महिनासम्म यतिको चाहिँ ठुलो परियोजना र त्यसभित्र जे जटिलता उत्पन्न भएको छ, क्रोनिक समस्याहरू छन्, त्यस्तो हुँदाखेरि पनि अब डे टु डेको काम सम्पादन गर्नुपर्ने विभागीय प्रमुखै खाली हुनु भनेको चाहिँ ऊभन्दा ज्यादा लापरवाही हामी छौँ भन्ने कुरा देखिन्छ। यो त हामीलाई थाहा पनि थिएन, आज अहिले यहाँ अनाउन्स भएपछि मात्रै थाहा भयो। त्यसैले सबभन्दा पहिला छलफल यहाँबाट करेक्सन गर्नुपर्ने जस्तो देखिन्छ। मेरो सभापतिज्यू मार्फत सम्मानित समितिलाई के अनुरोध छ भने यो अलि जटिल प्रकारकै समस्या हो। यसो भएको हुनाले ठ्याक्कै यो गर्ने भनेर निर्देशनका लागि निर्देशन त गर्न सकिन्छ, निर्णयका लागि निर्णय गर्न सकिन्छ, तर हामीले गरेको निर्णय र निर्देशन कति परिपक्व र वैज्ञानिक छ भन्ने कुरा पनि विचार गरिनुपर्दछ। अन्यथा नलिकन म अलिकति एउटा विषय के राख्न चाहन्छु भने यो मन्त्रालय चाहिँ पर्क्युरमेन्टको कुरा आउँदा या ठेक्कापट्टाको कुरा आउँदा बढ्ता विवादमा पर्छ। अहिलेको सरकारभित्र यो मन्त्रालय ठेक्कापट्टाको कुरा आउँदा बित्तिकै ज्यादा कन्ट्रोभर्सियल छ। यसको हिस्ट्री हेर्दा अहिले नै पनि मतलब अनौपचारिक ढङ्गले बजारमा एउटा प्रकारको संशय आशंका छ मन्त्रालयका प्रति। यस्तो स्थितिमा यो कुरालाई समेत यहाँ अब योभन्दा ज्यादा भन्दा ब्याकबाइटिङ गरेको जस्तो होला, किनभने राजनीतिक नेतृत्व नै यहाँ उपस्थित छैन, उहाँहरू सहित भएको भए फेस टु फेस कुरा गर्दा ज्यादा प्रभावकारी हुन्थ्यो। तर मैले अहिले यति मात्रै कुरा राखेँ कि यो मन्त्रालयभित्रका ठेक्कापट्टाका विषय आउँदा बित्तिकै यो मन्त्रालय ज्यादा विवादमा छ, शङ्काको घेरामा छ र विवादास्पद प्रकारको यसको छवि बनेको छ। त्यसैले यो पृष्ठभूमिलाई समेत मध्यनजर गर्दा मलाई के लाग्छ भने यसका बारेमा हाम्रो समितिबाट सबै समिति हुँदा प्रभावकारी हुन नि गाह्रो हुने, एउटा स्मार्ट प्रकृतिको अध्ययन कार्यदल या उपसमिति के भन्ने एउटा भाषामा एउटा गठन गरौँ आजको बैठकले, र त्यसले आवश्यक परे स्थलगत रूपमा जाने, अरू विषय विज्ञहरूको समेत कुरा सुन्ने र यो समग्रमा सामूहिक अलग अलग प्रकारको अलिकति अध्ययन, विश्लेषण, सूचना सङ्कलन र विज्ञताको चाहिँ संयोजन गरेर निश्चित अवधि दिएर एउटा चाहिँ प्रतिवेदन समितिमा पेश गरेर त्यसका आधारमा निर्देशन गर्दा चाहिँ बेडा प्रभावकारी होला कि भन्ने मेरो बुझाइ छ र म मान्य सभापतिज्यू मार्फत समितिलाई यही अनुरोध गर्दै अहिलेलाई चाहिँ यति कुरा राख्न चाहन्छु। स्थलगत पनि हेर्नुपर्छ, हेर्दा सबै समिति जाउँ, त्योभन्दा ज्यादा काम के देखियो त भन्दाखेरि अलिकति डकुमेन्टमा हेर्नुपर्ने, विज्ञहरूको चाहिँ राय अलिकति लिनुपर्ने, अलि माइक्रो लेभलबाट अध्ययन बढी गर्नुपर्ने जस्तो काम देखिन्छ। फिल्डमा भन्दा बढ्दा फिल्डमा जाँदा समितिकै आयोजनामा उपसमितिसहित गए भइहाल्यो। उपसमितिले चाहिँ मतलब आज बनाएर भोलिदेखि नै अलिकति अध्ययन गर्ने, डकुमेन्टहरू झिकाउने, विज्ञहरूको चाहिँ राय परामर्श गर्ने र अलिकति अध्ययनमा केन्द्रित हुने गरेर, किनभने अध्ययनका आधारमा बल्ल एउटा निष्कर्षमा जान सजिलो हुन्छ नि, त्यो काम गर्दाखेरि सँगसँगै जान्छ र फिल्डमा जाँदा सँगै गए नि भइहाल्छ। त्यसले सुरुमै के गर्नु भन्नुभएको थियो भने समितिबाट एउटा अनुगमन जाउँ न भन्ने भयो, प्रयत्न गरियो, मिलेन विविध कारणले। आज असारको 11 गते छ, 15 गतेभित्र हामीले भिजिट गरिसकेका बिल भरपाई बुझाएनौँ भने समितिले खर्च गर्न सक्दैन। आज 11 गते हो, अब यो 4-5 दिनभित्र हामी जान सक्छौँ कि सक्दैनौँ। अहिले बैठकबाट उठेर हिँडिसकेपछि सबैका आफ्ना कामधाम छन्, हामी सबैका यो विषय, यही विषयको एजेन्डा बनाएर बैठक राख्न मलाई लाग्छ धेरै महाभारत मुस्किल भएपछि आज मन्त्री नभए नि बसौँ भने यसको संवेदनशीलतालाई यहाँबाट उठेर हिँडेपछि यो सबैले बिर्सिने नै हो, फेरि अर्को कार्यसूचीमा चढ्ने भन्ने कुरा नि सजिलो कुरा छैन। यसरी हुँदा हामी कहाँ छलफलदेखि छलफलसम्म जस्तो मात्रै हुने हो। त्यसैले अहिलेलाई एउटा उपसमिति कार्यदल जे भने नि बनाऊ, त्यसो भए पछाडि आन्तरिक रूपमा यसले डकुमेन्टहरू खिच्ने, छलफल गर्ने, अरू मतलब यहीँ काठमाडौँमै बिहान बेलुका चाहिँ अन्तर्क्रिया गर्ने कुरा गर्दै गरौँ। उता सदनको चाप अर्को छ, फेरि शनिबारलाई समेत बैठक राखेको छ। त्यसैले आज जे जति छलफल भयो यो स्पिरिट किल नहुनका निमित्त र यसलाई चाहिँ क्यारी अप गर्नका निमित्त नै एउटा समिति भयो भने त्यसले काम सुरु गर्छ। बाँकी त फिल्डमा त हेर्न जानै पर्छ। ल भ्याइयो भने के हो यहाँ सचिवज्यूले राख्नु होला, 15 गतेभन्दा पछि फिल्ड भिजिट जान सकिँदैन। किन सकिँदैन भन्दा प्राविधिक रूपमा 15 गतेभन्दा पछाडि हालेको बिल भरपाई चाहिँ उता लेखाले लिन मान्दैन, गत साल पनि त्यस्तो भएको थियो। त्यसैले आज 11 गते गइ नै सक्यो, 11 गते भनेपछि यस्ता केही टेक्निकल कुरा छन्, नत्र हामीले गरेको कुरा छलफलदेखि छलफल हुने भयो। अलि परिणाममुखी समितिलाई प्रभावकारी काममा केन्द्रित गर्नका निमित्त पनि यो आज चलेको छलफलहरूलाई पनि अब स्पिडाइज गर्न या यसलाई क्यारी अप गर्नका निमित्त पनि त्यो समिति हुँदा ज्यादा प्रभावकारी हुन्छ भन्ने कुरा मैले मान्य शक्ति बस्नेतकोमै थपेँ है।
त्यो 5वटा 6वटा कतिवटा सर्ट लिस्टेड भएको छ। रमन पटेल जेभी भनेको त एउटा हामीले चिनेको नि इन्टिटी हो।
उहाँको भनाइ चाहिँ फेरि नयाँ प्रोभिजनबाट चाहिँ उहाँले मात्रै पाउने हो भने मात्रै काम गर्न म सक्षम छु, नत्र यो रमनसँग चाहिँ मिलेर अगाडि बढ्न सकिँदैन भनेर उहाँहरूले आफ्नो धारणा प्रस्तुत गरेको हो। त्यसपछि पुनः फेरि उहाँहरूसँग छलफल हुँदाखेरि टेक्निकल्ली म सपोर्ट गर्छु, तर चाहिँ यो जोइन्टली चाहिँ उहाँहरूको दुईजनाको चाहिँ कुरा चाहिँ मिलेर अगाडि बढ्न सक्ने अवस्था चाहिँ मैले मन्त्रालय स्तरमा छलफल हुँदाखेरि पाइनँ। आयोजना स्तरमा पनि भएको छ, आयोजना प्रमुखले राख्नुहोला। र अर्को कुरा चाहिँ अहिले भर्खर आयो ब्याङ्कहरूको लगानीको विषय। ब्याङ्कहरूको सँग पनि विभागीय लेभलमा छलफल भएको हो, मन्त्रालयमा यो ब्याङ्कहरूलाई राखेर छलफल चाहिँ भएको छैन। तर अहिले मैले सुन्दाखेरि चाहिँ हामीले जुन एडभान्स पेमेन्ट ग्यारेन्टी एपिजी 20 प्लस 40 करोड तान्यौँ, त्यो फिर्ता हुने हो भने मात्रै ब्याङ्कले लगानी गर्ने उहाँहरूले शर्त राखेको हो। तर कन्ट्र्याक्टको हामी प्रोभिजनहरू अध्ययन पनि गर्दैछौँ, कानुनले के भन्छ हेरी पनि राखेका छौँ। त्यो तानिसकेको एपिजी फिर्ता गर्न मिल्ने हो कि होइन, त्यो पनि एउटा चाहिँ समस्याको विषय छ। त्यसमा अझै डिटेलमा विभागले आयोजनाले अध्ययन गर्नुहोला। र अन्य विषय त छलफल भएको छ, मान्यज्यूहरूको सकारात्मक सधैँ साथ सहयोग मन्त्रालयलाई प्राप्त भएकै छ, यसमा पनि प्राप्त हुनेछ भन्ने विश्वास मन्त्रालयको तर्फबाट राख्दछु। यति नै राखेँ, धन्यवाद।
बोलाएर ल्याएर फुलमाला लगाइदिएर बिदाई गर्नुपर्छ जस्तो लाग्छ है। यो आयोजना त भद्रगोल बनाउनु भयो भयो, अरू पनि आयोजनाहरू यस्तै गर्नुहुन्छ भन्ने हिसाबले 600 पटकसम्म पत्र पठाउँदाखेरि पनि अब यति धेरै केयरलेस गर्नु भनेको, त्यही पनि अरू होइन राष्ट्र गौरवकै आयोजनामा पनि यो लेभलसम्मको केयरलेस गर्नु भनेको त यो त एक्सक्युज हुने कुरो नै हुँदैन। यति भयो मेरो कुरा। अरू मान्यज्यूहरूले पनि यस्तै कुरा राख्नु भएको छ। र अर्को विविधमा मलाई राख्न मन लागेको विषय, अघि भर्खरै थाहा पाएँ मैले मन्त्रीज्यू विदेश भ्रमणमा हुनुभएको हिसाबले आज समितिको बैठकमा उपस्थित हुन सक्नु भएन भन्ने कुरा भर्खरै थाहा पाएँ मैले पनि। मेरो अनुरोध चाहिँ सभापतिज्यूलाई, सकेसम्म त मन्त्रीको उपस्थित बिना समितिको बैठक नबसाउँ। हामी नियमावलीमा जे लेखेको छ त्यही अनुसारले चल्ने प्रयास गर्नुपर्छ। यदि अब बैठक बस्नै पर्ने र मन्त्रीज्यू आउन नसकेको खण्डमा किन आउन सक्नु भएन भनेर चाहिँ बैठक सुरु हुनुभन्दा अगाडि नै जानकारी दिने व्यवस्था चाहिँ आगामी दिनदेखि गर्नको लागि मैले सभापतिज्यूलाई अनुरोध समेत गरेँ। हस्, मेरो यति नै हो।
आयोजना प्रमुखले जे विवरण पेश गर्नुभयो सर हेर्दाखेरि मलाई पनि तोकिएको समयभित्र यो आयोजना सम्पन्न गर्ला निर्माण कम्पनीले भन्ने लाग्दैन। करिब 30 महिना बितिसकेका छ, 1% पनि काम भएको छैन। उसले भुक्तानी क्लेम गर्न सक्ने अवस्था पनि छैन। यो अवस्थामा आयोजना तोकिएको अवधिमा होइन, अझ समय नै थप्दाखेरि पनि यसले गर्छ भन्ने लाग्दैन। अघि ठाकुर मान्यजीले बबैमा पनि यसको काम हेरियो, काममा कुनै प्रगति देखिया छैन भनेर सायद त्यहाँ पनि एउटा कार्यदल बनाएको थियो क्यारे। उहाँले त्यो बबई आयोजनाको आधारमा पनि यो निर्माण कम्पनीले कसरी कार्य सम्पादन गर्न सक्छ भन्ने कुरालाई सङ्केत गर्नुभएको छ। 30 महिना 1% पनि काम नहुने, वार्षिक मोटामोटी 14 अरब विद्युत र सिँचाइबाट प्राप्त प्रतिफलको हिसाबले करिब मोटामोटी 14 अरब होइन, 12 अरब हरेक वर्ष हामीले गुमाउँदै जाने स्थिति पैदा भइरहेछ। जति वर्ष ढिला हुन्छ हामीले वार्षिक 12 अरब बराबरको उपलब्धि गुमाउने खालको स्थिति देखा परिरहेको छ। यस्तो अवस्थामा फेरि आयोजनाले पनि यो निर्माण कम्पनीले आयोजना सम्पन्न गर्न सक्दैन भनेर सिफारिस गरे अवस्था पनि छ। यी सबै कुराहरूलाई मध्यनजर गर्दा समितिले गम्भीरता साथ अध्ययन गर्नुपर्ने स्थिति देखिन्छ। अब यसका लागि अघि मान्य माधव सापकोटाज्यूले जे प्रस्ताव राख्नु भएको छ नि, एउटा सानो कार्यदल वा उपसमिति, हाम्रो नियमावलीले जे व्यवस्था गरेका छ त्यो आधारमा एउटा उपसमिति बनाऊ, त्यो उपसमितिले गम्भीरता साथ अध्ययन गरोस् र एउटा प्रतिवेदन दियोस्, सिफारिस गरोस् भन्ने मेरो प्रस्ताव छ। अरू धेरै तर्कभन्दा पनि एउटा कार्यदल बनाओस् भन्ने मेरो सुझाव छ। मान्यज्यूको प्रस्तावमा मेरो समर्थन छ।